नमस्कार सम्पूर्णमा। आज हामीले टाइप 2 को बारे बुझ्छौं र क्वेसन्सहरू गर्छौं। सबभन्दा पहिला हामीले कन्सेप्ट हेर्छौं र टाइप 1 को कुरा चाहिँ याद गर्नुहोला। यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिंक छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ टाइप 1 को। त्यसपछि हामी टाइप 2 को हेर्छौं है त। टाइप 2 मा छ सिफ्टिङ प्रब्लम। सिफ्टिङ प्रब्लममा के हुन्छ, स्थान स्थानान्तरण हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा मान्छे सिफ्ट हुन्छ। त्यसको प्रब्लम कसरी गर्ने? जस्तै एउटा क्वेसनलाई लिउँ इक्जाम्पलको लागि। यो एउटा लाइन छ, यो लाइनमा बायाँपट्टि यो दायाँपट्टि हरि भन्ने मान्छे 3 स्थान पर सर्दाखेरि हरि भन्ने मान्छे पहिला यो स्थानमा थियो, फर्स्टमा यहाँ थियो F4 first, पछि सेकेन्डमा सिफ्ट भएर तीन स्थान सिफ्ट भएर यहाँ पुग्यो र यहाँ पुग्दाखेरि ऊ चाहिँ 12 भयो। कहाँबाट त? बायाँबाट 12 भयो। अब के सोध्यो क्वेसनले, पहिला ऊ दायाँबाट कति थियो भनेर क्वेसन सोध्यो क्या। पहिला चाहिँ दायाँबाट कति थियो। अब फर्स्टमा हामी ब्रेकडाउन गर्छौँ क्वेसनलाई, दुईटा पार्टमा ब्रेकडाउन गर्छौँ। पार्ट 1, यसमा के गर्छौँ, फर्स्टमा के छ, हरि यो ठाउँमा छ, त्यसपछि सिफ्ट भएर यो ठाउँमा गयो भनेपछि 3 स्थान सिफ्ट भएको छ नि। 3 स्थान सिफ्ट भएको छ भने 12 पछि 12 भयो भने पहिला कति थियो त, 12 माइनस 9। पार्ट 1 मा के थाहा भयो हाम्रो, फर्स्ट पोजिसन थाहा भयो हाम्रो। फर्स्ट पोजिसन थाहा भयो के त, ऊ चाहिँ 9औं स्थानमा रहेछ। कहाँबाट? लेफ्टबाट अथवा बायाँबाट, चाहिँ बायाँबाट छ। यहाँ 12 माइनस 3 हो, यहाँ चाहिँ 9 भयो, ठिक छ। फर्स्ट पोजिसनमा 9thमा छ। पार्ट 1 मा चाहिँ यति थाहा पाउनु पर्यो, फर्स्ट पोजिसनमा ऊ चाहिँ कहाँबाट 9thमा छ त, बायाँबाट। अब क्वेसन चाहिँ के भयो त, पार्ट 2 मा के भयो त, टाइप 1 आयो क्या। टाइप 1 मा हामीले के पढाएको थियौँ त, लेफ्टबाट दिएको छ र राइटबाट सोध्यो भने हामीले निकाल्न सक्छौँ। जतिखेर टोटल दिएको हुन्थ्यो के गर्थ्यौँ यहाँ हामीले, टोटल माइनस लेफ्ट दिइरहेछ भनेपछि लेफ्ट घटाउँथ्यो प्लस 1 गर्थ्यो, यति गर्ने हो। अब हाम्रो टाइप 1 मा क्वेसन आयो। टाइप 1 मा अब के गर्ने त, हामीलाई सोधेको दायाँबाट हो, दायाँबाट के गर्ने त, जम्मा माइनस बायाँ प्लस 1। जम्मा कति छ त हामीसँग 15, बायाँ कति छ त 9 प्लस 1 गर्यो भने कति भयो, 15बाट 9 गयो 6 प्लस 1 7 भयो। सिम्पल। अब यो क्वेसन्सलाई यति लामो हामी फर्मुला लगाएर गर्दैनौँ। के गर्छौँ भन्दाखेरि टाइप 1 मा हामी लाइन पत्ता लगाउँछौँ। फर्स्ट स्टेपमा मनमनै लाइन पत्ता लगाउँछौँ। यो लाइन ड्र गर्ने, 3 स्थान उता गएपछि 12 भयो, पहिलाको पोजिसन कति हो 3, 12बाट 3 घटायो 9 ल्याउँछौँ हामीले। 9लाई के गर्छौँ, यो पोजिसन के भयो 9 भयो, यहीँबाटै घटाइदिन्छौँ 8 भयो। अब 15लाई 15बाट यो 8 चाहिँ घटाउँछौँ क्या, यो 8लाई 15बाट घटायो भने सिधै आउँछ, बुझ्यो। अर्को हिसाबको अर्को फेरि हेर्छौँ यस्तै। यही क्वेसनलाई हामीले उल्टो गरेर हेर्छौँ। यसमा के छ, दायाँबाट हरि भन्ने मान्छे 12 पोजिसनमा छ, 12 स्थानमा छ, ऊ चाहिँ 3 स्थान कतातिर गयो त, बायाँतिर गयो। भनेपछि अब दायाँतिरबाट बायाँतिर गइरहेछ र पछि क्वेसनले के सोध्यो, अबको पोजिसन जो न्यू पोजिसन छ, नयाँ पोजिसनमा बायाँबाट कति हो भनेर सोध्यो। अब के गर्छ हामीले त, अघि घटाएको थियो, अब के गर्नु पर्यो, यो पोजिसनको कुरा सोधिरहेको छ क्वेसनले, भनेपछि यो पोजिसनको स्थान निकाल्ने। 12 स्थान यहाँ छ, 3 स्थान यहाँ छ, भनेपछि कति भयो, 12 प्लस 3 15 भयो। यहाँ फर्स्ट पार्ट 1 हो भनेको थिएँ मैले अघि, पार्ट 1 मा हाम्रो 15 निकाल्ने काम हो। अब पार्ट 2 क्वेसन के भयो, पार्ट 2 को कुरा के भयो, सायद ठ्याक्कै टाइप 2 मा गयो। टाइप 2 मा के भयो भन्दाखेरि यो पोजिसन दायाँबाट 15 स्थान हो भने यहाँबाट कति हो, त्यति हो क्वेसन। यो भनेको फर्स्ट पार्टको हो। हामीले के सिकाएको थियौँ त, 15बाट 1 घटाउने र जति आयो त्यसलाई चाहिँ टोटलबाट घटाउने। टोटल कति छ हामीसँग 15 छ, 1 घटायो भने 1 स्थान हुन्छ। क्लियर बुझ्नुभयो? अब अर्को प्रब्लम हामी हेरौँ, एउटा बिचवाला प्रब्लम अहिले हामीले इन्टरचेन्जमा गर्छौँ।
अहिले सिफ्टिङमै छ हामी, सिफ्टिङमा यो प्रब्लम पनि हेरौँ एउटा। श्याम भन्ने मान्छे दायाँतिर 3 स्थान सर्यो। दायाँतिर 3 स्थान सर्दाखेरि ऊ चाहिँ दायाँबाट 8औं स्थानमा पर्छ। यहाँबाट 3 स्थान सर्दाखेरि दायाँबाट 8औंमा पर्छ भने ऊ चाहिँ पहिला बायाँबाट कति थियो, मतलब पहिला सुरुमा स्थान चेन्ज गर्नुभन्दा पहिला बायाँबाट कति थियो भन्ने क्वेसन आउँछ। अब हामीले के गर्छौँ त, दायाँबाट यो नयाँ पोजिसनमा चाहिँ 8औं छ भने यताबाट गएको छ भनेपछि हामीले सोधेको के हो त, सोधेको के हो त, यो पोजिसनको लागि सोधेको। यो पोजिसन हामीले थाहा पाउनु पर्यो। यो पोजिसन यहाँबाट थाहा पाउने कुरै भएन। यहाँबाट हामीले कसरी थाहा पाउन सक्छौँ, 8 यो भयो, 3 यो भयो, भनेपछि यो पोजिसन चाहिँ कति रहेछ, यताबाट दायाँबाट कति रहेछ त, 8 प्लस यो 3 गरेर 11 हुन्छ हैन। यो पोजिसन चाहिँ 11औं पोजिसन हो। अब यो क्वेसन त टाइप 1 मा गइसक्यो। दायाँबाट 11 छ भने बायाँबाट कति छ, सिम्पल हामीले 11बाट के गर्छौँ, 1 घटाउँछौँ सुरुमा। ओके, 10 आयो, यो 10लाई टोटलबाट घटाइदिन्छौँ। टोटल कति छ, 15 माइनस 10, 5 आयो एन्सर। सिम्पल छ। हामीले के गर्छौँ, सबभन्दा पहिला एकतिरबाट पत्ता लगाउँछौँ, दायाँबाट हामीले सोधेको पोजिसन पहिला पत्ता लगाउँछौँ यो हो, अनि एकतिर दायाँबाट पत्ता लगायौँ, त्यसपछि के गर्यो, बायाँबाट हामी अघिको फर्मुलामा गऱ्यौँ। ल हामीले अब अर्को इक्जाम्पल हेर्छौँ है त। एउटा यो इक्जाम्पल हेरौँ। 16 जना केटाहरूको एउटा पंक्तिमा जब राम 2 स्थान बायाँतर्फ सर्छ, ऊ बायाँ छेउबाट सातौँ हुन्छ भने दायाँ छेउबाट उसको पहिलोको स्थानको कति थियो। अब एउटा हामीले लाइन बनाउँछौँ फर्स्टमा, यो चाहिँ हामी बायाँ लेख्छौँ, यो चाहिँ दायाँ लेख्छौँ। ओके, अब के भन्नु चाहिँ 16 जना छ जम्मा, 16 चाहिँ साइडमा यसरी राखिराख्छौँ। 16 जना एउटा पंक्तिमा जब राम 2 स्थान कहाँ सर्छ, बायाँतर्फ। मानव राम कतै एउटा यहाँ पोइन्टमा थियो, ऊ चाहिँ कहाँ सर्यो, बायाँ सर्यो। कति स्थान, 2 स्थान, त्यही छ हैन, 2 स्थान बायाँ सर्यो। अब 2 स्थान बायाँ सरिसकेपछि ऊ बायाँ छेउबाट सातौँ हुन्छ अरे। यो सरिसकेपछि के हुन्छ, बायाँबाट कति हुन्छ, 7th हुन्छ। सोध्यो कि अब सातौँ हुन्छ। अब उसको पहिलो स्थान कति थियो, कहाँबाट, दायाँ छेउबाट है त, दायाँ छेउबाट यहाँबाट उसको पहिलो स्थान कुन हो उसको, यो हो कि यो, फर्स्टमा यहाँ थियो, यहाँबाट यहाँ सिफ्ट भएको छ, यो पहिलो स्थान यहाँबाट कति छ त भनेर यहाँ क्वेसन छ। फर्स्टमा हामीले के गर्छौँ, एउटा पोइन्टको निकाल्नु पर्ने पोइन्ट कुन हो भन्ने थाहा पाउँछौँ। यो पोइन्टको निकाल्नु पर्ने छ, यो पोइन्टको हामीले स्थान पत्ता लगाउँछौँ एकतिरबाट पत्ता लगायो भने हामीसँग त लेफ्टतिरको डाटा छ, बायाँतिरको डाटा छ, बायाँमा 7 यहाँसम्म पुग्यो भनेपछि 2 स्थान त यहाँ छ नि बिचमा। अब के गर्छ, हामी 2 जोड्छौँ भनेपछि यो पोजिसन 9 भयो, कहाँबाट, यताबाट 7 यो 2 यो यहाँ छ। अब लेफ्टबाट हामीलाई 9 पत्ता लगायो भने राइटबाट पत्ता लगाउन फेरि टाइप 1 के भन्छ, हामीलाई एकतिर दिएको छ अर्कोतिर निकाल्नलाई दिएकोबाट 1 घटाउने 8, अब जम्माबाट यो 8लाई घटाउने, जम्मा कति हो 16, 16बाट 8 गयो 8। सिम्पल फर्मुला पनि थियो हामीसँग। फर्मुला के थियो, टोटल माइनस अहिले चाहिँ कुन भयो, लेफ्ट प्लस 1, टोटल कति छ 16 माइनस लेफ्ट कति भयो 9 अनि 1 गरेपछि यो पनि 8 भयो। फर्मुलामा गइराख्नु परेन, लोकसेवा तयारी गर्ने मान्छेले अब प्र्याक्टिस गर्दाखेरि यति गर्नुपर्छ। तपाईँहरूले यस्तो टाइपको क्वेसन कम्तीमा 4 5 7 वटा प्र्याक्टिस गर्नुभयो भने मलाई लाग्छ इनफ हुन्छ। अब हामी अर्को टाइपतिर जान्छौँ।